नमस्कार, आँखीझ्यालमा तपाईलाई हार्दिक स्वागत छ। आजको अङ्कमा हामी प्लास्टिकको समस्या, चुरे संरक्षणको एउटा पाटो र बाढीको क्षतिको पुनर्निर्माणमा स्थानीय बासिन्दाको सहभागिताबारे कुरा गर्नेछौँ।
केटीहरू पनि त्यस्तो गर्न सकोस् भनेर हामीले देखाउन लागेको हो।
समाचार र विचारका लागि
हाम्रो चम्किलो भविष्य अभियान नयाँ पुस्ता।
एनटिभी प्लसमा हरेक शुक्रबार राति 8:30 बजे।
काठमाडौँको फोहोर व्यवस्थापनको सबैभन्दा ठूलो चुनौती प्लास्टिक हो। तर सबै एकजुट भएर लागेमा यो त्यति ठूलो समस्या पनि होइन भन्ने उदाहरण दिएका छन् ललितपुर र किर्तिपुरका महिलाहरूले। शोभा मानन्धरको रिपोर्ट।
ललितपुर पाटन हखा टोलकी सानो शोभा शाक्यलाई आज भ्याइ नभ्याइ छ। बिहे भोजमा जाने हतारोमा घरमा जम्मा भएका काम नलाग्ने प्लास्टिकहरू बाहिर जम्मा गर्दैछिन्, किनकि आज यी सबै प्लास्टिक जम्मा गरेर सङ्कलन केन्द्र लाने दिन हो। उनी जस्तै यस टोलका सबै महिलाहरूले आफ्नो घरमा जम्मा भएका प्लास्टिकहरू बाहिर जताततै मिल्काउँदैनन्। हरेक दिन जम्मा भएको प्लास्टिकलाई टोलकै एक ठाउँमा जम्मा गर्छन् अनि महिनाको अन्तिम आइतबारका दिन सबै महिलाहरू मिलेर सङ्कलन केन्द्रसम्म लाने गर्छन्। यो काम स्थानीय अगुवा कृष्णा बाराहीको सक्रियतामा 2060 सालमा जागरुक महिला विकास समूह स्थापना भएदेखि नै सुचारू छ।
यो काम गर्दाखेरि मलाई सुरुमा प्लास्टिक टिप्ने दिदी भनेरसम्म पनि भन्थ्यो समुदायमा, तर मैले चाहिँ आफ्नो समुदायको लागि, टोलको लागि, नगरपालिकाको लागि भन्दा पनि म देशको लागि पनि कतै म धेरै ठाउँमा यहाँ नगरपालिकामा मात्र होइन, नगर बाहिर पनि गाउँ गाउँमा गएर पनि म यस्तै ओरिएन्टेसन क्लासहरू लिइसकेको छु। देशको लागि पनि हामी सबैले बुझेर प्लास्टिक चाहिँ पटक्कै बाहिर नफालौँ। जागरुक महिला समूहलाई मात्रै दिनुपर्छ भन्ने चाहिँ छैन, अरू संस्थाहरू पनि होला है। यसरी व्यवस्था घरमै व्यवस्थापन गरेर छुट्टै सेग्रिगेसन गरेर छुट्याएर दिएदेखि हाम्रो यो विकराल फोहोरको समस्या चाहिँ हामीले सामना गर्नु पर्दैन।
सबै स्थानीय रूपमा गठन गरिएको आस्था महिला समूहमा आबद्ध छन्। हखा टोलमा मात्र नभएर अन्य टोलहरूमा गरी करिब 65वटा महिला समूहहरू ललितपुरमा सक्रिय छन्। सबैले प्लास्टिक नियन्त्रणका लागि आआफ्नो स्तरमा प्लास्टिक सङ्कलनको काम गर्दै आइरहेका छन्।
अहिले त मैले धेरै नै आफ्नो कम्युनिटीमा मात्र होइन, अरू कम्युनिटीमा जाँदाखेरि पनि प्लास्टिकहरू छरेको देखिँदैन। प्लास्टिकको पनि पैसा आउँदो रहेछ भन्ने कुरा चाहिँ धेरैले बुझेर।
यो पहिले सङ्कलन गर्नुभन्दा अगाडि त अब बाटो गल्ली भनौँ न निकै फोहोर थियो, जताततै प्लास्टिक पनि फाल्ने गर्थ्यो होइन, दुधको प्याकेट पनि बोतल पनि जताततै फालिराख्थ्यो। अब मान्छेहरू हिँड्दाखेरि अल्झेर पनि लड्थ्यो कि कति मान्छे, मैले चाहिँ अल्झेर लडेको पनि देखाएको छु प्लास्टिकमा होइन। कोही चाहिँ बोतलमा अल्झेर लड्छ, कोही चाहिँ प्लास्टिकमा अल्झेर लड्छ होइन। त्यसकारण चाहिँ अहिले जुन यो प्लास्टिक सङ्कलन गर्यो नि, गरिसकेपछि चाहिँ यो चाहिँ अब एक त प्रदूषण, वातावरण प्रदूषणबाट पनि बचियो होइन। अनि अर्को के भन्दाखेरि यो प्लास्टिक सङ्कलनले कस्तो भन्दाखेरि प्लास्टिक सङ्कलन गर्दाखेरि चाहिँ अब प्रदूषण पनि बाट बच्यो होइन, सरसफाइ पनि पहिलेभन्दा धेरै नै अहिले राम्रो हुँदै आएको छ, गल्ली पनि अहिले सफा भएको छ।
सबै समूहले सङ्कलन गरिएका प्लास्टिकहरू नजिकैको वडा नम्बर 16 स्थित धपगालमा खोलिएको सङ्कलन केन्द्रमा बिक्रीको लागि लगिन्छ। यहाँ विभिन्न समूहबाट सङ्कलित प्लास्टिकका झोला, जुत्ता, बोतल लगायतका सामग्रीहरू प्रति किलो 10 रुपैयाँदेखि 14 रुपैयाँसम्ममा बिक्री हुन्छ। खेर गएका प्लास्टिकबाट पैसा आउने भएपछि समूह मात्र नभएर स्थानीय बासिन्दाहरू पनि यस केन्द्रमा घरमा जम्मा भएको प्लास्टिकहरू बिक्रीको लागि आउने क्रम बढेको छ।
बुढाबुढी धेरै बुढीहरू बुढाहरू छ धेरै, त्यस्तो आउनुहुन्छ। अनि त्यो चाहिँ एकदमै राम्रो गरेर भन्नुहुन्छ कि यो खोलेपछि चाहिँ हामीलाई अलिकति पैसा पनि भयो, बाहिर फोहोर भएको चाहिँ फोहोर पनि भएन, त्यस्तो भन्नुहुन्छ कि। त्यो अनि त्यस्तो भन्दाखेरि चाहिँ अनि हुन्छ आमा लिएर आउनु न भन्ने थाहा नहुनेहरू कति सोधी सोधी पनि आउनुहुन्छ, त्यस्तो हुन्छ कि। अनि पैसा त्यो पैसाले चाहिँ हामीले एकदम राम्रो भयो। दुईचोटि जन्मदिन 84 के के भन्छ नि, मलाई चाहिँ त्यो चाहिँ आएन है, 84 त्यस्तो सकिया मान्छेहरू पनि कति 4-5 जना छ तिनीहरू आउनेहरू। अनि त्यहाँदेखि अनि त्यो बच्चाहरू पनि छ, बच्चाहरू चाहिँ अब एक दुईजना छ होइन, दुई चारजना चाहिँ बच्चाहरूले मलाई कापी किन पुग्छ यो राखेर भन्ने चाहिँ बच्चाहरू पनि छ, त्यस्तो पनि आउँछ। अनि दिनमा त्यस्तै कहिले ठेगान छैन यो चाहिँ है, कहिले 40 किलो पनि हुन्छ, कहिले 30 केजी पनि हुन्छ, कहिले 40, 50, 60 केजी पनि हुन्छ, त्यो चाहिँ ठेगान हुँदैन।
म त व्यक्तिगतमा ल्याएको है, कहिले कहिले अब महिनामा आउने धेरै भयो, अनि महिनाको दुईचोटि पनि आउने है। मलको अनि मल आयो नि होइन, यहाँ ल्याउने पाएको भए मलाई एकदमै खुसी छ। सबै वातावरण पनि सफा भयो है, एकदमै राम्रो छ, एकदमै खुसी छ। पैसा कहिले 150 कहिले 200 आउँछ। कहाँ कहाँ बाटोमा फोहोर गरेर फाल्नु पनि पर्दैन, यहाँ ल्याउने पाएकोले एकदमै खुसी छ, एकदमै पैसा आउने, यो फोहोर हुने सबै मलको मल आयो नि होइन, अनि एकदमै राम्रो छ।
प्लास्टिक मात्रै होइन, लुगा पनि सङ्कलन गरिरहेको छ। यो लुगा चाहिँ बाहिर गाउँ गाउँमा पनि पठाउने, अनि बारीपिलीलाई पठाउने, अनि यहाँ त्यो वृद्धाश्रमहरूमा पठाउने। अनि यो चाहिँ यति मात्रै अब होइन कि, अनि यो नराम्रो काम नलाग्ने चाहिँ पेल्नको लागि लाने हो हामीले चाहिँ।
यहाँ संकलन गरिएका प्लास्टिकहरू केन्द्रले पुनः प्रशोधनका लागि नजिकैको पाटन औद्योगिक क्षेत्रभित्र खोलिएको प्लास्टिक कारखानामा लगिन्छ अनि प्लास्टिकका झोला लगायत सामान बनाइन्छ।
3-4 दिन नगरपालिकाले चाहिँ फोहोर उठाउन आएन भने कस्तो विकराल समस्या आउँछ। त्यो समस्यालाई हटाउन पनि हामीले चाहिँ सुधार गर्नको लागि पनि हामीले चाहिँ प्लास्टिकहरू घरमा भित्रिने प्लास्टिकहरू बाहिर गएर टिप्न जानुपर्ने होइन, घरमा जुन हाम्रो उद्देश्यले कामको उद्देश्यले आउने प्लास्टिक हो त्यसलाई चाहिँ व्यवस्थापन किसिमले चाहिँ एक ठाउँमा जम्मा गरेदेखि त्यो ठुलो काम समस्या पनि होइन, ठुलो काम पनि होइन। त्यति चाहिँ हामी महिला दिदीबहिनीहरूले अथवा पुरुषहरूले गर्न नहुने पनि होइन।
फाल्नुको सट्टामा चाहिँ युजेबल भयो भने फेरि रिसाइकल पनि भयो होइन। त्यसको लागि चाहिँ त्यसकारण चाहिँ म भन्न चाहन्छु कि हरेक दिदी बहिनी अथवा समूहलाई चाहिँ यो काम गर्न चाहिँ पछि नहटौँ, यो चाहिँ फोहोर होइन मोहर हो भन्ने चाहिँ मैले चाहिँ हाम्रो समूहको सबै साथीहरूलाई मैले बुझाइसकेँ, उहाँहरूले पनि बुझिसक्नुभयो, हाम्रो सदस्य साथीहरू सबैले होइन, त्यसकारण चाहिँ बुझिसक्नुभयो। त्यसकारण चाहिँ म अरूलाई पनि भन्न चाहन्छु यो चाहिँ फोहोर होइन मोहर हो, हामी चाहिँ यसलाई चाहिँ सङ्कलन गरौँ, किन फालौँ होइन, फाल्ने चिजलाई चाहिँ रिसाइकल हुने चिजलाई चाहिँ हामीले ल्याएर चाहिँ यहाँ केन्द्रमा चाहिँ बुझाउँ भन्ने चाहिँ म चाहिँ उहाँहरूलाई चाहिँ सन्देश दिन चाहन्छु।
यसलाई चाहिँ हामीले सङ्कलन मात्र होइन, सीमित अब सङ्कलन गरेर सीमित भइरहेछ, यसलाई चाहिँ अलि फराकिलो वाइडली जाने हो भनेदेखि रिसाइकल गर्ने मेसिन पनि हाम्रो कन्सेप्टमा छ, तर बजेटले नपुगेकोले कतैबाट बजेट पाएर सहयोग भयो भने हामी त्यसमा पनि जाने हाम्रो कमिटीको कार्य समितिको हाम्रो प्लान छ।
पाटनका महिला समूहको यो कामले फोहोर कम भएको छ भने अर्कोतिर आय आर्जन पनि भइरहेको छ। तर प्लास्टिकको व्यवस्थापन यसको सङ्कलन र पुनः प्रशोधनमा मात्र सीमित छैन। कीर्तिपुर पाङ्गाका महिला समूहले प्लास्टिकको पुनः प्रयोगबाट निकै आकर्षक सामग्रीहरू तयार गर्ने काम सिकिरहेका छन्। पाङ्गाका महिलाहरूलाई प्लास्टिकको असरका बारेमा राम्रोसँग थाहा छ।
नराम्रो त धेरै नराम्रो हुन्छ नि। कोही मान्छेले चाहिँ त्यो प्लास्टिक चाहिँ नफाल्नु नपोल्नु भनेर चाहिँ मैले भनिरहेको छु मान्छेहरूलाई, त्यो दायाँ बायाँ हाम्रो त्यो टोल छिमेकीहरूलाई चाहिँ भनिरहेको छु। तैपनि मान्छेहरू चाहिँ आफूले भने पनि नटेर्ने नमान्ने। कोही मान्छेले चाहिँ आ जलाइदिने त्यो पोलिदिने भनेर चाहिँ भन्नुहुन्छ। मैले चाहिँ त्यो पोल्नु हुँदैन, त्यो पोलेर त्यसको धुवाले चाहिँ हामीलाई चाहिँ धेरै चाहिँ असर गर्छ, त्यो चाहिँ गर्नु हुँदैन।
काठमाडौँ कीर्तिपुर पाङ्गाकी मैया महर्जनलाई प्लास्टिकको नराम्रो असरका बारेमा भने धेरै कुरा थाहा छ। त्यसैले उनी उमेरले 60 पुगेर पनि प्लास्टिकको प्रयोग नगर्न सल्लाह दिन उत्तिकै सक्रिय छिन्। उनको जागरुकता र सजगताले गर्दा नै यो सबै सम्भव भएको हो र त यो उमेरमा पनि उनी निकै उत्साहका साथ प्रयोग गरिसकेका प्लास्टिकको पुनः प्रयोगबाट आकर्षक सामग्रीहरू बनाउने तालिममा सहभागी हुँदैछिन्।
पहिला हामी सानो सानो हुँदाखेरि त यस्तो प्लास्टिक भन्ने छँदै छैन, ढालमा लिएर जाने होइन, ढालमा जे पनि ढालमा बोकेर ल्याउने हो। अहिले विकास पनि आयो, बिक्री पनि आयो, विकृति पनि आयो नि अहिले।
पक्कै पनि उनले भने जस्तै विकासले विकास मात्र नल्याएर कहिलेकाहीँ विकृति पनि ल्याउने गर्छन्। तर हामीले त्यस्तो विकृतिको पहिचान गरेर समाधानको उपाय खोज्दै अघि बढ्नु जरुरी हुन्छ।
यसै कुरालाई आत्मसात गर्दै पाङ्गा स्थित महिला सशक्तिकरण केन्द्रले प्लास्टिकको पुनः प्रयोग गरेर यसको असरलाई कसरी कम गर्न सकिन्छ भनेर स्थानीय महिलाहरूका लागि 15 दिने तालिमको आयोजना गरेको थियो। तालिमको लागि लुमन्ती समूह मार्फत अक्सफामले सहयोग गरिरहेको छ।
फाल्ने चिजबाट पनि यस्तो सामान बन्दो रहेछ भनेर थाहा थिएन। अहिले चाहिँ तालिम लिएपछि थाहा पायो, तर अचम्म लाग्यो एकदमै।
नील कुमारीलाई जस्तै फालिएका प्लास्टिकबाट महँगो कला निर्माण हुन्छ भन्दा धेरैलाई विश्वास नलाग्न सक्छ। तर तालिममा पुगेर त्यहाँ बनाइएका विभिन्न आकर्षक प्लास्टिकका कला देखेपछि भने विश्वास गर्न करै लाग्छ। दुधका प्लास्टिकबाट की रिङ, पर्स, कपडा धुने नुहाउने जाली, टेबल पोस्ट, बोतलको खोल लगायत निर्माण हुन्छ भने पोलिथिन झोलाबाट अनेक शैलीका ढक्की र ट्रेहरू बनाइएका थिए।
धेरै जसो हाम्रोमा चाहिँ नि अहिले चाहिँ नि दुध प्लास्टिक र यो झोला पोलिथिन झोला मात्र ल्याएको छ। अरू धेरै मान्छेले चाहिँ नि यो चाउचाउ, पाउरोटी, बिस्कुटको झोला पनि काम लाग्छ भन्ने थाहा अझ पनि धेरैलाई थाहा छैन। अलिक मान्छेलाई चाहिँ थाहा भयो। त्यो पनि हामीलाई चाहिँ सबै जस्तो प्लास्टिक चाहिँ हामी पूर्ण प्रयोग गर्न चाहिँ सक्छौँ।
खेर गएका प्लास्टिकबाट आकर्षक सामग्री निर्माण मात्र नभएर निकै महँगो मूल्यमा बिक्री पनि गरेको अनुभव प्रशिक्षक जोशीको छ। तर ठूलो मात्राको उत्पादनलाई व्यक्तिगत तहमा मात्र बजार खोजेर सम्भव नहुने उनी बताउँछिन्।
सपोर्ट भन्नाले हामीले यो बिक्री कहाँ लाने त? उद्योग भनेपछि त धेरै हुन्छ, हामीले मात्रै युज गरेर पुग्दैन, यसलाई चाहिँ मार्केटिङ गरिदिनु पर्यो।
अब हामीले चाहिँ यहाँबाट सिकेर त्यहाँ टोलमा हाम्रो त्यहाँ घरनिर पार्टी छ होइन, त्यहाँ मान्छेहरूलाई सबैले सिकाइदिनु त्यो भनिरहेछ, उनीहरू सबैलाई यस्तो काम गर्न सिकाउने भन्ने विचार छ।
पाङ्गामा मात्रै होइन, किर्तिपुर नगरपालिकाभरि नै यो प्लास्टिकलाई न्यूनीकरण नै गर्ने हिसाबले गर्न सकिन्छ भने अर्कोतर्फ चाहिँ हामी यो प्लास्टिक चाहिँ यसरी चाहिँ भयो भयो अर्को युजै गर्ने उसमा पनि कपडाको झोला युज गर्न लाउने, अनि बजारमा पनि अर्को कागजको चाहिँ ब्याग चाहिँ झोला बनाएर चाहिँ उ गर्न चाहिँ लाउने समेत चाहिँ हाम्रो योजना पनि भएको कारणले गर्दा चाहिँ यही ट्रेनरहरूलाई चाहिँ हामी युज गरेर पाङ्गा सहकारीले सहयोग गरेर यो नमुनाको रूपमा चाहिँ देखाउन चाहिँ सकिन्छ जस्तो लाग्छ।
प्लास्टिकको सकेसम्म प्रयोग नै नगर्दा राम्रो हुन्छ, किनकि यो जलाएमा यसबाट निस्केको दूषित धुवाँले स्वास्थ्यमा असर गर्छ। यसको पुनः प्रशोधन नै गर्ने हो भने पनि श्रम र निकै धेरै साधनको आवश्यकता पर्दछ।
अब यो विकृतिलाई त अब हामीले चाहिँ जहाँ पायो त्यो चाहिँ प्लास्टिक नफाल, सकेसम्म चाहिँ यो प्लास्टिक युजै नगर्ने, युज गरे पनि जताततै चाहिँ नफाल्ने। सधैँले सबैले मैले चाहिँ सधैँ त्यही भनिरहेको छु।
हामीले चाहिँ 15 दिनको तालिम पश्चात चाहिँ उहाँहरू जतिले सिक्नुहुन्छ यो चाहिँ अरू सबै टोल टोलमा यहाँ अघि नै 19 वडाको सहभागी गराउनु भन्ने चाहिँ हामी गरिराखेकोमा पनि विशेष चाहिँ पाङ्गा 9, 10, 11, 12 को महिलाहरू सबै टोल टोलमा चाहिँ हामी सिकाउनेतर्फ उहाँहरूलाई लगाउने छौँ र यसको चाहिँ अब बजार खोज्ने हिसाबमा पनि अथवा चाहिँ लगानी नै गर्नु परे पनि हाम्रो पाङ्गा सहकारीमा लगानी गर्ने चाहिँ कम पनि छैन।
विकास दिगो गरौँ, वातावरण संरक्षण गरौँ, हाकाहाकी नियमित पढौँ। विकासका लागि बहस। नेपाल वातावरण पत्रकार समूहको प्रकाशन नेपाली मासिक हाकाहाकी र अङ्ग्रेजी द्वैमासिक फेस टु फेस। आफ्नो प्रति आजै सुरक्षित गरौँ। सम्पर्क प्रकाशन विभाग, नेपाल वातावरण पत्रकार समूह, भणिमण्डल चक्रपथ, ललितपुर। दिगोपनका लागि पत्रकारिता। पसाहा खोलाले बाराका 5 गाउँ विकास समितिलाई साह्रै दुःख दिएको छ। ती गाविसका बासिन्दाले चुरेको फेदमा बसेर खोलाको दुःखबाट कसरी मुक्ति पाउने भनेर एउटा सम्मेलन नै गरे। पसाहामा भएको जलाधार व्यवस्थापन सम्मेलनबारे चन्द्रमाझीको रिपोर्ट।
बाराको पसाहा खोलाले नजिकका गाउँ र खेतीयोग्य जमिन धेरै बगाइसक्यो। सधैँ यस्तो थिएन। 15-20 वर्ष अगाडि त यो खोलो वरदान नै थियो, तर अहिले अभिशाप भयो। यही अभिशापबाट मुक्ति पाउने उपाय खोज्न स्थानीय जनताहरूले यही माघ 16 गते पसाहा जलाधार व्यवस्थापन सम्मेलनकै आयोजना गरे। पसाहा खोलाले बारा जिल्लाको रतनपुरी, डुमरवाना, हरैया, करैया र मनरहवा गाउँ विकास समिति प्रभावित छन्। खोलाबाट दुःख पाएका जनताहरूले कसरी क्षति कम गर्ने, फैलिँदो खोला नियन्त्रण गर्न सकिन्छ भनेर पाँचवटा गाविसका जनताहरू मिलेर चुरेसँगै खोलाको बीचमा नै पहिलो सम्मेलनमा सहभागी भए।
पहिला चाहिँ पसा खोला सुरुमा हामी त्यस ठाउँमा चाहिँ आउँदाखेरि करिब करिब चाहिँ धेरै पनि भएको छैन, यो 30-32 वर्षको चाहिँ अन्तरालमा चाहिँ अहिले त्यसको तुलनामा चाहिँ धेरै चाहिँ विकराल रूप लियो। हिजोको दिनमा चाहिँ 10 हात 12 हातको चौडाइमा भएको चाहिँ बग्ने खोला चाहिँ अहिले करिब करिब 1.5 किलोमिटरभन्दा चाहिँ बढीको चाहिँ त्यसको चाहिँ चौडाइ छ।
चुरेमा बसोबास गर्ने जनताहरूले चुरेको वनजङ्गल र वातावरण संरक्षण गरी तराई क्षेत्रका मलिलो जग्गा र नेपालका 50% मानिसको बासलाई सुरक्षित गरिदिएका छन्। तर तराईलाई जोगाए बापत चुरे क्षेत्रमा बसोबास गर्ने जनताहरूलाई तल्लो भेगका जनताहरूले सहयोग गरेका छैनन्। यसकारण सम्मेलनका सहभागीहरूले वातावरणीय सेवाको भुक्तानी लिने उद्देश्यले संगठित संस्था बनाउने निर्णय गरे। उनीहरूले सम्मेलनबाट पसाहा जलाधार व्यवस्थापन परिषद गठन गरेका छन्।
पसाहा जलाधारलाई व्यवस्थापन गर्ने भन्ने एउटा परिषद गठन भएको छ। त्यसमा चाहिँ तपाईँको जुन नेपालमै अब मलाई लाग्छ सुनेसम्म यो जलाधारलाई एउटा व्यवस्थापन गर्ने समिति बनेको यो पहिलो हो।
पसाहामा हामी समुदाय परिचालन पनि गर्छौँ। त्यो समुदाय परिचालन मार्फत यो क्षेत्रको व्यवस्थापनको एउटा योजना पनि, एकीकृत योजना पनि बनाउँछौँ। त्यो एकीकृत योजनाको साथमा भविष्यमा चाहिँ यसलाई नियमित रूपमा, यसलाई निरन्तर रूपमा व्यवस्थापन गर्ने कामको जिम्मेवारी समुदायकै सङ्गठनहरू पनि निर्माण गर्छौँ र समुदायले भविष्यमा चाहिँ यस्तो कामको जिम्मेवारी लिएर अगाडि बढ्छ।
यस परिषदका 15 सदस्य पदाधिकारी पसाहा खोला पीडित जनताहरूले चुनिएका स्थानीय व्यक्तिहरू हुन्। यस परिषदले पसाहा खोलाको नियन्त्रण, गाउँबस्ती संरक्षण, स्थानीय जनताहरूमा चेतना वृद्धि र आर्थिक उन्नति गर्ने उद्देश्य राखेको छ। जलाधार परिषद नेपालमा पहिलो र नौलो भएकोले यसलाई दिगो बनाउन राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समितिका अध्यक्ष रामेश्वर प्रसाद खनालले शुभकामना दिनुभयो।
तर दीर्घकालीन कामको लागि भविष्यसम्म हामीले चाहिँ दीर्घकालसम्म यो परिषद टिक्नुपर्छ। नेपालमा यो परिषद एउटा नमुना हुनुपर्छ।
पसाहा जलाधार व्यवस्थापन सम्मेलनमा महिला, वृद्ध, युवा, राजनीतिक दलका नेताहरू, सरकारी अधिकारीहरू र चारवटा गाविसका जनताहरूको सहभागिता थियो। सम्मेलनमा सहभागीहरूले चुरे र तराई संरक्षण गर्न स्थानीय जनताहरू, राजनीतिक दल र सरोकारवालाहरू मिलेर काम गर्नुपर्नेमा जोड दिएका थिए।
साबी गाविस, रतनपुरी गाविस, निजगढ गाविस र भरतगञ्ज सिङ्गोल गाविस, यो तिनटै गाविस भनेको अहिले कस्तो अवस्थामा छ भने सबै खोलाकै चपेटाबाट गुज्रेको यो गाविस पनि हो।
सबैको एउटै उद्देश्य, एउटै सोच र एउटै ऊ चाहिँ के त भन्दाखेरि चाहिँ चुरेको संरक्षण गर्ने।
पसाहा जलाधार क्षेत्रमा पर्ने घरधुरीलाई बच्चालाई हेर्दा विद्यालय समात्यो, मेन पावर त्यो हेरो, एउटा त्यो हेर्नुहोस्। दोस्रो युवा शक्ति भनेपछि बुद्धिजीवी शक्तिलाई एउटा सम्मेलन, एउटा समूह बनाएर छोडिदियो, त्यो एउटा मेन पावर हेर्नुहोस्। र अर्को कुरा जुन आमाहरूले घर व्यवहार सम्हाल्नेमा वातावरण संरक्षण, घर सरसफाइ र वातावरण संरक्षण, त्यो एउटा समूह छोड्यो। र हामी बच्चा पाइसकेर हामी एउटा मन कता जाउँ के गरौँ भन्ने व्यक्तिहरूको बेग्लै समूह, त्यो एउटा छुट्टै मेन पावर खोज्यो।
स्थानीय स्रोत र साधनको उपयोग र स्थानीय जनसहभागितामा चाहिँ हामीले धेरै कामहरू गर्न सक्दछौँ भन्ने किसिमको प्रमाण पनि हो यो।
चुरे र तराई क्षेत्रको संरक्षण गर्न बनेको राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समितिको बारे चलेको विभिन्न नराम्रो हल्लाहरू सत्य नभएको र त्यस्तो हल्लामा विश्वास नगर्न समितिका अध्यक्ष रामेश्वर प्रसाद खनालले चुरेमा बसोबास गर्ने जनताहरूलाई आग्रह गर्नुभयो।
राष्ट्रपति चुरे कार्यक्रम सुरु भएपछि तपाईँको घर त यहाँबाट धपिन्छन्, तपाईँहरूलाई त यहाँबाट हटाउँछ सरकारले हटाउँछ। चुरे क्षेत्रमा तपाईँहरू कहाँ बस्न पाउनुहुन्छ भनेर कसैले आफ्नो लाभको लागि भने होला, कसैले भड्काउनलाई भने होला, यी सबै गलत कुराहरू हुन्। संरक्षण पनि जनताको निमित्त हो, विकास पनि जनताको निमित्त हो। यदि जनताको निमित्त कुनै कुरा हुँदैन भने त्यो कुराले केही माने नै राख्दैन। संरक्षणले माने तब राख्छ जब त्यसले लाभ चाहिँ जनतालाई पुर्याउन सक्छ। विकासले पनि माने त्यस बेलामा लाग्छ जब विकासले त्यसको लाभ जनतालाई पुर्याउन सक्छ। जनतालाई लाभ पुर्याउन नसक्ने विकास पनि काम लाग्दैन, जनतालाई लाभ पुर्याउन नसक्ने संरक्षण पनि काम लाग्दैन। त्यही भएर यो मानव सहित अथवा मानव रहित भन्ने यदि विवाद बहस कसैले गरेको छ भने त्यो एकदमै सरासर गलत कुरा हो। मान्छेको हितको निमित्त संरक्षण गर्न खोजियो।
गाउँका समस्या गाउँकै जनताहरूलाई थाहा हुने र स्थानीय संस्था भएमा दिगो हुने भएकोले पीडित जनताहरूकै संस्था बनाउन बहुसरोकारवाला वन कार्यक्रमको आर्थिक सहयोग र राष्ट्रिय जनवकालत मञ्च नेपालले सहयोग गरेको थियो।
के सहर के गाउँ जोसुकै हौँ जहाँ रहौँ, सबैको बोली अट्ने ठाउँ। रेडियो सगरमाथा FM 102.4 megahertz.
Nepali radio, Nepali आवाज।
बाढी र डुबानले क्षतिग्रस्त बनाएका ग्रामीण सडक, कलभर्ट, नाला र घरहरूको मर्मत तथा पुनर्निर्माणमा बाँके, बर्दिया र सुर्खेतका स्थानीय बासिन्दाहरू आफै जुटेका छन्। कृष्ण अधिकारीको रिपोर्ट।
बाढी र डुबानले क्षतिग्रस्त भएका ग्रामीण सडक, कलभर्ट, नाला र घरहरूको मर्मत तथा पुनर्निर्माणमा बाँके, बर्दिया र सुर्खेतका स्थानीय बासिन्दा नै जुटेका छन्। संरचना क्षति भएका कारण स्थानीय बासिन्दाले समस्या भोग्दै आएका थिए, तर बाढी प्रभावित क्षेत्रमा सञ्चालन गरिएको कामका लागि नगद कार्यक्रममा सहभागी भएर स्थानीय बासिन्दाले नै क्षतिग्रस्त संरचनाको मर्मत तथा पुनर्निर्माण गरेका हुन्। बाढीका कारण घरमा भएको खाद्यान्न र खेतबारीमा लगाएको खेतीबाली नष्ट भएर भोकै बस्न बाध्य परिवारलाई राहत पुर्याउन बाँकेको ओडरापुर, बर्दियाको रामपुर टप्पु, पण्डितपुर, सङ्गम बस्ती र ठाकुरद्वारा तथा सुर्खेतको तरङ्गामा कामका लागि नगद कार्यक्रम सञ्चालन गरिएको हो। त्यस्तो काममा सहभागीहरूले जिल्ला दररेट समितिले निर्धारण गरे अनुसारको पारिश्रमिक पाउँछन्। बाँके उडरापुरकी मनु विश्वकर्माले यो कार्यक्रममा 19 दिन काम गरेर 7220 रुपैयाँ कमाउनुभयो।
पूर्ण क्षति भएकोले चाहिँ पालहरू सबै पाए, भाँडाकुँडा, बाल्टिन अनि ओछ्याउने ती म्याटहरू के नेपालबाट पाइन्छ। चाहिँ आम्सीले अहिलेसम्म पाएको थिएनौँ। त्यसपछि अहिले बाटोको लागि चाहिँ बाटोको बनाउँदाखेरि अनि 380 रुपियाँ ढेरी भनेर पायौँ। अनि 19-20 दिन काम गरेर लगभग 7600 रुपियाँ पायौँ।
पहिले सुरुदेखि आजसम्म चामल दियो, दाल दियो, नुन दियो, तेल दियो, कपडा पनि दियो, कम्बल पनि दियो, घर तिरपालको बनाइदियो, सबै दियो। लेकिन अब चाहियो आज फिर 20 दिनको काम लगाइदियो, काम गर्यो मैले। फेरि अब चाहियो हामीलाई घरै अगर रोजगार भए त ठिक हुन्थ्यो सर।
जिल्ला विपद व्यवस्थापन समितिसँग समन्वय गरी केयर नेपालले बाँके, बर्दिया र सुर्खेतमा कामका लागि नगद कार्यक्रम सञ्चालन गरेको थियो। यो कार्यक्रमबाट 3 जिल्लाका 800 परिवारलाई फाइदा भएको छ। 20 दिनसम्म सञ्चालन गरिएको सो कार्यक्रममा सहभागी भएर स्थानीय बासिन्दाले 24 किलोमिटर सडक, करिब 15 किलोमिटर नाली, 20वटा कलभर्ट, पुल तथा दर्जनौं घरहरू बनाएका छन्। बाढी प्रभावित क्षेत्रमा सञ्चालन गरिएको कामका लागि नगद कार्यक्रमबाट बाढी प्रभावितहरू लाभान्वित हुनुको साथै बाढीले क्षतिग्रस्त भएका संरचनाहरू समेत पुनर्निर्माण भएका छन्।
स्थानीय स्तरका व्यक्तिहरूलाई नै अथवा त्यो उसबाट बाढीबाट क्षति भएका व्यक्तिहरूबाटै काम पनि गराउने स्थानीय स्तरमा र त्यसैबाट राहत पनि दिने गरेर पनि केही काम भएका छन्। त्यो काम पनि असाध्यै सकारात्मक देखिएको छ। केही गाउँ विकास समितिमा टिटिरिया लगायतका गाउँ विकास समितिमा मैले हेरेँ, त्यो काम पनि राम्रो भएको छ।
बाढीबाट क्षति भएका संरचनाहरूको मर्मत सम्भार गर्ने, आगामी दिनमा बाढीको चपेटामा पर्नबाट जोगाउन आवश्यक पर्ने तटबन्ध, नाली, पुल जस्ता संरचनाहरूको निर्माण जस्ता कार्यमा गृह मन्त्रालयले अन्य सरकारी तथा गैर सरकारी सङ्घ संस्थाहरूसँग समन्वय गरेर विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ।
यो विशेष गरी बाढीबाट प्रभावित व्यक्तिहरूको लागि पहिलो प्राथमिकता हुन्छ बाढीको समयमा हाम्रो लाइफ सेभिङ एक्टिभिटी, अर्थात् उहाँको जीवन उद्धार गर्ने, तत्काल राहत सामग्री वितरण गर्ने। त्यस पछाडि हुन्छ हाम्रो उहाँहरूलाई सुरक्षित आवासमा बसोबास गराउने, अर्थात् हिजो भोगेको पीडा अब आउने विभिन्न प्रकोपको सामना गर्न सक्ने क्षमताका साथ, जसलाई हामीले मेडिकल के अरे डिजास्टर टर्मिनोलोजीमा भन्दाखेरि हामी बिल्ड ब्याक बेटर भन्छौँ। हिजोको जुन मात्राको बाढी आयो त्योभन्दा ठुलो बाढी आउँदाखेरि पनि त्यसलाई सामना गर्न सक्ने क्षमताको विकास गर्न सक्ने गरी उहाँहरूलाई बसोबासको व्यवस्थापन गर्ने, त्यसको लागि सुरक्षित, भरपर्दो, किफायती र टिकाउ ढङ्गको आवासको व्यवस्थापन गर्ने र तदनुरूपको पूर्वाधारको व्यवस्थापन गर्ने। यसको लागि नेपाल सरकारले क्रस कटिङ इस्युका साथ विभिन्न line agency, humanitarian actor, donor, NGO, INGO र डेभलपमेन्ट पार्टनरहरूसँग सहकार्य गरेको छ।
चारवटा कम्प्युटर छ, तर धेरै विद्यार्थीहरू छ, कम्प्युटर थोरै छ। त्यसमा लेटरहरू यहाँबाट एक ठाउँबाट अर्को ठाउँमा पठाउन सकिन्छ, ड्रइङ गर्न सकिन्छ।
समाचार र विचारका लागि
हाम्रो चम्किलो भविष्य अभियान नयाँ पुस्ता।
एनटिभी प्लसमा हरेक शुक्रबार राति 8:30 बजे।
हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। सुझाव तथा प्रतिक्रियाका लागि हाम्रो ठेगाना हो कार्यक्रम आँखीझ्याल, नेपाल वातावरण पत्रकार समूह, पोस्ट बक्स नम्बर 5143, काठमाडौँ, नेपाल। हामीलाई इमेल पनि लेख्न सक्नुहुन्छ। हाम्रो इमेल ठेगाना हो nepage@mos.com.np। आँखीझ्याल कार्यक्रम अब फेसबुक र युट्युबमा पनि हेर्न सकिन्छ। हस्त, आजको आँखीझ्याल यति नै। अर्को साता यही समयमा समसामयिक विषयवस्तु लिएर हामी उपस्थित हुनेछौँ। नमस्कार।